किन के मैले के गरेँ? मैले के गरेँ भन्न त ल, सालो चोरीहरू मैले के गरेँ भन्न त ल, मैले के गरेँ? मैले के गरेँ? के को नाटक? मैले के गरेँ भन्न त ल, मैले के गरेँ? मैले के गरेँ भन्न? हामीले माग कुरा गरेर भन्न नपाउने, हामीले भाइहरूलाई साथ दिन नपाउने होइन? मैले के गरेँ भन्न त ल,
अहिले त आन्दोलन स्थलबाट बाहिर छ नि त, अहिले चाहिँ के गरेर तपाईँहरूले?
के गरेँ मैले? मैले के गरेँ ल? मेरो के गल्ती, मेरो के दोष? भाइ बहिनीहरूलाई जेनजेमा कुरा गर्न म साथ दिन नपाउने, म माइती घर आउनै नपाउने, म बाटोमा हिँड्नै नपाउने,
75 जना मार्ने केपी ओलीलाई कारबाही गर्नुपर्ने
अनि हत्याराहरू बाहिर होइन, ज्यानमाराहरू बाहिर, 40 वर्ष देश डुबाउनेहरू बाहिर होइन, ओम्नी काण्ड, यति काण्ड, गिरिबन्धु काण्ड होइन, सुन काण्ड, क्यान्टोनमेन्ट काण्ड होइन, वाइट।
अहिलेको स्थिति के भयो भने नि हाम्रो कसैको मतलब छैन कि हामीलाई मारे पनि कसैले केही गर्दैन क्या। हामीलाई यति अन्याय भएको छ नि, रोडमा प्रहरीले लतारेको छ, पिटेको छ, कुटेको छ, हाम्रो कसैले मतलब गरेको छैन। सरकारले हामीले मारे पनि सरकार
हामीलाई त मार्नु त, हामीलाई गोली हान, गोली खान तयार छौँ, हामीलाई मार होइन।
हामी अब गोली ठोक्दा हुन्छ होइन, तर हामी न्यायको विरुद्ध सधैँ पनि लड्नेछौँ। हाम्रो विरुद्ध बोल्ने को छ यार? कसले साथ दिन्छ हामीलाई? कति लड्ने देशको लागि हामी?
78जना मारिसकिस्, हामी 80 जना बन्न है, हामीलाई मार, हामीलाई गोली हान होइन, हामीलाई मारेर केही पनि फरक पर्दैन।
प्रहरी पनि युवा हो, हामी पनि युवा हौँ। प्रहरी र हामीले कहिले पनि लड्नु हुँदैन।
तर जुन 80 जना हत्याराहरू छ नि त है, तिनीहरूलाई कारवाही गर, सम्पत्ति छानबिन गर। साला तोरी लाउरे, सुशीला कार्की, ओमप्रकाश अर्याल, देश हामीलाई दिएन, हामीले कसरी देश चलाउनुपर्छ, कसरी देश बनाउनु पर्छ हामीले देखाइन्छौँ। साला तोरी आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। 100 दिनमा के गरिस् तिमीहरूले? होइन, देश र जनतालाई गद्दारी गर्ने होइन, जेनजेलाई जेल हाल्ने भए के गरिस्?